तपाईँले आफैले भन्नुभयो सुमना श्रेष्ठलाई मैले रासपामा गएपछि र जुन शिक्षा मन्त्रीको त्यो एउटा त्यो लेभलमा गएपछि मात्र मैले पनि चिनेको देखेको भन्नुभयो।
हो, हजुर,
तर यो अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई वज्रपात परेको बेला यतिखेर विषम परिस्थितिमा सङ्कटको बेला पनि यसरी नाना थरीका आरोप लगाएर बाहिर निस्किनुलाई कसरी हेर्नुहुन्छ?
हो। अब पार्टीलाई अप्ठ्यारो परेको बेलामा पार्टीलाई
एक हिसाबले पार्टीले नै उहाँको त्यो लेभल त बनाइदिएको हो नि, शिक्षा मन्त्री सुमना श्रेष्ठ भनेर त नाम त बनाइदिएको हो नि,
जहिले पनि हामी हेरौँ न, कुनै पनि पार्टीलाई अप्ठ्यारो पर्दा नेताहरू एक ढिक्का भएको देखिन्छ, हो हैन?
देखिन्छ।
पार्टीको नेताहरूको पक्षमा चाहिँ नि हैन बचाउ गर्दै हिँडेको देखिन्छ जहाँ पनि हैन। तर अब सुमनाजीको हकमा यो उहाँहरूको पार्टीको आन्तरिक कुरा हो, किन भयो यो कुरा हैन, त्यो आन्तरिक।
एक हिसाबले त यसरी अब पार्टी सङ्कटमा परिरहेको बेला अब रवि नै अब कारागारभित्र हुनुहुन्छ, यतिखेर त अब धोका दिएको अवस्था जस्तो देखिएन र भने पार्टी सङ्कटमा चाहिँ यता चाहिँ छताछुल्लो आरोप लाउँदै आफू निस्किँदै गरिरहेको छ।
हजुर,
अवसरवादीको खोजीमा हिँड्ने हुन् सुमना श्रेष्ठ भन्ने कुरा गरिरहेका छन्, तपाईँले कुन हिसाबले चिन्नुहुन्छ?
मैले त हेर्नुहोस्, अब उहाँलाई त्यति राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेपछि मात्र मैले उहाँलाई चिनेको हो होइन, चिनेको भन्नाले नेत्रीको रूपमा चाहिँ नि होइन, आउँदाखेरि मैले उहाँलाई चिनेँ होइन, उहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हो भन्ने हिसाबले चिनेँ होइन। तर कस्तो छ भन्दाखेरि अब अहिले यो नयाँ सरकारले पार्टीसँग चाहिँ नि जोडिएका होइन, पार्टीको चाहिँ केन्द्रीय सदस्य भइसकेका वा सक्रिय पार्टीमा सक्रियतापूर्वक चाहिँ नि राजनीति गरिरहेकाहरूलाई चाहिँ नि अहिलेको सरकारमा चाहिँ नि नलिने भन्ने कुरा त प्राइम मिनिस्टरकै मुखबाट पनि आयो। समयको सुविधा छैन मलाई।
डीआईजी साहब, यो सरकारले भ्रष्टाचारी मुक्त भ्रष्टाचार निवारणको लागि उच्च स्तरीय छानबिन आयोग बनाएर छानबिन समिति बनाएर भ्रष्टाचारीहरूमाथि डन्डा चलाउने त्यो प्रयत्न गर्ला कि नगर्ला? के लाग्छ तपाईँले यो बाहिरी दृष्टिकोणले हेर्दै गर्दा यो जुन अहिले देखा परेका तीनजना मन्त्रीहरू प्रधानमन्त्रीका यी टाउका देखेर भ्रष्टाचारमाथि डन्डा चलाउनको लागि उच्च स्तरीय छानबिन समिति बनाएर अगाडि डन्डा चलाउँछ?
मैले हेर्नुहोस्, हो हजुर, उहाँले त बोलिसक्नुभयो हिजो, प्राइम मिनिस्टरज्यूले हिजो कता सम्बोधन गर्ने क्रममा होइन बोलिसक्नु भएको छ, मन्त्रीमण्डलले पूर्णता पाउने बित्तिकै आयोग बन्छ भन्नुभएको छ होइन। फाइलै चाहिँ नि कसैले भन्छन् खोलिदिउँ खोलिदिउँ भनेर धम्क्याउँदै चाहिँ नि हिँड्या होइन भने काल अन्तरका सरकारका प्रमुखहरूले खोलिदिउँ फाइल खोलिदिउँ भनेर धम्क्याउँदै हिँड्या होइन।
हो हो, एकले अर्कालाई धम्काउने, एकले अर्कालाई प्रतिशोधको।
हो, त्यही फाइल धेरै टाढा उहाँहरू गएर सक्नु पनि हुन्न अहिले होइन, धेरै जाने चाहिँ समय पनि छैन।
हेर्नुहोस् त, हिजोका दिनमा रवि लामिछानेले 25वटा फाइल खोल्छु भनेको 24 घन्टा नबित्दै सरकार ढलेको थियो।
त्यो तपाईँको
बेचन झालाई पक्राउ गरेपछि जुन सरकार ढलेको थियो ती 25वटा फाइल पनि खोल्ने अहिलेका सम्माननीय गृहमन्त्री ओम प्रकाश अर्यालजीले त्यो प्रयत्न गर्नुहुन्छ कि नै?
20-30वटा जुन छन् नि मुद्दाहरू ठुलो, त्यो खोलिदिनुहोस्, त्यसले नै समय खान्छ।
हो,
हेर्नुहोस्,
गोली ठोक्ने आदेश दियो, ती सबैलाई निष्पक्ष रूपमा छानबिन गरेर कानुनी दायरामा ल्याउनु पर्यो भनिरहेको छ। र त्यतिखेर चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो। अब के यी दुवै व्यक्तिलाई छानबिन गर्ने आँट यो अब यो सरकारले गर्छ?
अब म्यान्डेटै त्यही हो, गभर्मेन्टलाई दिएको म्यान्डेटै त्यही हो। अहिले आजको पनि तपाईँको पेपर हेर्नुहोस्, हिजोको पनि प्रिन्ट मिडिया हेर्नुहोस् त होइन, घटनालाई चाहिँ नि गम्भीरताले का साथ लिएको देखिएन।
हो, देखिएन।
23 गते घटना भयो, नेताहरूको अहिले अभिव्यक्तिहरू न्युज प्रिन्ट मिडियाले चाहिँ नि कभर गरेको छ कि मैले अघि भर्खर चाहिँ नि पढेँ, गम्भीरताको साथ चाहिँ नि लिएन।
हो हो हो, तर यी पुराना दलहरू, तर पुराना यी दलहरूको नेताहरू फेरि सक्रिय हुन थाले।
गम्भीर अचम्म त्यही छ, मलाई त अचम्म लाग्छ। हेर्नुहोस् त,
के त फेरि यो सरकारले कारबाही गर्छ भनेर फेरि जेनजी पुस्ताले जुन आशा गरेको थियो त्यो आशा त आशामै निराशामा परिणत हुने अवस्था देखिएन र भने।
खुकुरी खुकुरी तरवार लिएर निस्कनु पर्छ है अब भनिरहेछन्। हेर्नुहोस् त, मलाई त त्यो सुन्ने बित्तिकै मलाई त कस्तो कस्तो लाग्यो।
हेर्नुहोस् त।
हेर्नुहोस् त, नेताहरूको एक छत्र, म भन्छु शीर्ष नेताहरूको एक छत्र राज्य छ होइन, अहिले सतहमा देखि परिरहेछ, देख्ने क्रम चाहिँ सुरु भयो।
हो हो हो
अब अहिले यो सरकार परिवर्तन भएपछि त दबिएका आवाजहरू पनि बाहिर आउन थालिसके।
हो, थालिसके,
आजैको समाचारलाई स्रोत बनाउने हो भने पनि प्रशस्त विरोधका स्वरहरू आएका छन्।
आएका छन्,
पार्टी छोड्ने क्रम बढेको छ।
बढेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि ल हेर्नुहोस्, अब यो सोच हाम्रो जुन छ नि, यो मानसिक रोग हो, यो दीर्घकालीन यो रोगले हामीलाई सताएकै छ आजको मितिसम्म पनि होइन।
हो, हजुर,
हाम्रो मुलुकमा अहिले भर्खर तपाईँको परिवर्तन भएको छ होइन, त्यो पनि अब सङ्घारमा छौँ हामी।
परिवर्तनको सङ्घारमै छ अझै।
परिवर्तन चाहिँ नि भएको होइन कि हिजोको सत्ता चाहिँ नि के अरे च्युत भएर नयाँ चाहिँ नि परिस्थिति सिर्जना भएको छ। पहिलो कुरो त सरकारको प्रमुख नै सबै जनताले रुचाएको व्यक्ति हुनुहुन्छ हो।
हो
उहाँको नैतिक इमानको बारेमा कसैले पनि टिप्पणी गर्ने ठाउँै छैन।
हो, ठाउँ छैन।
जेनजीको आन्दोलनको बेला नखु जेलको प्रकरण चाहिँ नि निकै तात्यो होइन।
हो, तातियो।
यही भन्नुहोस् न, उहाँको भूमिका के थियो, कसो थियो, जेलरको भूमिका के थियो, कसो थियो होइन। अब त तपाईँको आयोगको चाहिँ नि अब आयोग बन्यो भने त्यसले चाहिँ नि हेर्ने हो यो कुरा। तर हामीले बाहिर चाहिँ नि देख्दाखेरि के देखियो भन्दाखेरि नखु जेलकै कारणले गर्दा अन्य जेलहरू 17वटा हो क्यारे जेलहरू चाहिँ नि जेल ब्रेक भए।
हो
प्रधानमन्त्रीज्यू अहिले जो हुनुहुन्छ नि, प्रधानमन्त्रीज्यूको भूमिका के पनि हुँदैन।
हो
हिजो रविजीको चाहिँ नि फेभरमा हालको प्राइम मिनिस्टरज्यूले बोल्नु भएको होइन।
हो,
रविजीको मुद्दाको बारेमा उहाँले धेरै पटक ध्यान आकृष्ट पनि गराउनु भएको, तर अहिले त उहाँ चाहिँ पदमा आउनु भएको छ होइन।
गराउनु भएको, आउनु भएको छ।
पदमा आइसकेपछि उहाँ त्यही संस्थाको चाहिँ हेड भएर पनि आउनुभयो।
तर हिजोको दिनमा प्रतिशोधको दबाबले त अगाडि बढ्दैन होला नि अब त।
सर्वोच्च होइन, प्रतिशोधको दबाब तपाईँको अहिले कसैले उहाँमाथि प्रतिशोध आजको मितिमा राखे पनि त्यसको कुनै अर्थ छैन के।
डिआइजी साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, धन्यवाद।
यो पछिल्लो राजनीतिलाई कसरी हेर्नु भएको छ? जुन योभन्दा पहिला चाहिँ जुन एउटा पार्टीगत दलगत हिसाबले अगाडि चलेको थियो, अहिले एक हिसाबले जनताको नागरिक सरकारको हिसाबले उभिएको देखिन्छ बाहिर रूपमा कतिले भन्दछन्। यो पनि एउटा सङ्गठित रूपले एउटा षड्यन्त्रमूलक तरिकाले एउटा बाह्य जुन शक्तिहरूको आडमा चाहिँ बनेको सरकार हो भन्ने पनि गरिरहेको छन्। तपाईँले कसरी बुझ्नु भएको छ यो सरकारलाई र अबको परिस्थितिलाई?
अब हेर्नुहोस्, हाम्रो यो दीर्घ रोग हो, यो सोच हाम्रो जुन छ नि, यो मानसिक रोग हो।
हो,
यो दीर्घकालीन यो रोगले हामीलाई सताएकै छ आजको मितिसम्म पनि होइन।
हजुर,
कसैले भनिदिनु पर्छ कि बाह्य शक्ति हो भने कुन शक्ति हो, त्यो शक्तिसँग साँठगाँठ गर्ने नेपाली को हो, त्यो पनि बाहिर आइदियो भने राम्रो हुन्छ कि, अनि हामीले पनि बोल्ने बाटो चाहिँ नि पाउँथ्यौँ होइन।
हो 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 हो
अब त्यो भन्ने गरिन्छ जहिले पनि होइन।
हो, गरिन्छ।
अब यदा कदा नेताज्यूहरूको गतिविधि हेर्दाखेरि हो जस्तो पनि लाग्छ होइन, तर जेसुकै भए त
हो, हेर्नुहोस् त, मन्त्री हुनलाई, प्रधानमन्त्री हुनलाई, जुन देशको सर्वोच्च पदमा बस्नलाई पनि कसैको के अरे दूतावासमा धाउनु पर्ने, एमबिसी धाउनु पर्ने अवस्था पनि समाचारहरू छरपष्ट हुन्छन्।
हो त, हो थियो नि, थियो, किन थिएन, थियो, त्यो बेला थियो होइन। त्यसले गर्दा नेपाली जनताले भन्ने पनि चाहिँ नि आधार पाएका थिए होइन।
एक बाटो पनि थियो, त्यो ठाउँ पनि पाएको थिए।
अब यहाँ केही केही धेरै हुनुहुन्न, धेरै त राम्रो पनि हुनुहुन्छ, केही हुनुहुन्छ जसले चाहिँ नि यस्ता चाहिँ नि आरोपहरू लगाउँदै आउनुहुन्छ जहिले पनि। उहाँहरूको चाहिँ नि अब व्यापार जस्तो पनि भएको छ होइन। जेसुकै होस्, हामीले त राम्रो खोजेको हो, राम्रो होस्।
हो, तर हजुर,
हाम्रो मुलुकमा अहिले भर्खर तपाईँको परिवर्तन भएको छ होइन, त्यो पनि अब सङ्घारमा छौँ हामी।
हो, परिवर्तनको सङ्घारमै छ अझै।
परिवर्तन चाहिँ नि भएको होइन कि हिजोको सत्ता चाहिँ नि के अरे च्युत भएर नयाँ चाहिँ नि परिस्थिति सिर्जना भएको छ, त्यो पनि निर्वाचन सम्पन्न गर्नको लागि होइन।
हो हो
अब हामी सबैले सहयोग गर्नुपर्ने हो होइन। अब कसले के आरोप लाउँछ, अब कहिले पनि राम्रो व्यक्ति पनि नेपालमा दोषमुक्त चाहिँ नि रहँदैनन् के। हेर्नुहोस्, राम्रो व्यक्तिहरू छन् तर विभिन्न आरोपले होइन के अरे घेरिदिइहाल्छ के।
हो,
त्यो अवस्था चाहिँ नि हामीले भोगिरहेका छौँ होइन।
गरिदिन्छ।
अब देशको परिस्थिति साह्रै जटिल अवस्थामा छ होइन, संवेदनशील अवस्थामा छ। यसलाई चाहिँ नि यो अवस्थाबाट मुलुक चाहिँ नि सफल अवतरण हुन सबैको चाहिँ नि सहयोग जरुरी छ जस्तो मलाई लाग्छ।
हजुर, जुन पछिल्लो समय उदयमान भएको जुन राष्ट्रिय स्वतन्त्र पार्टी, जुन उसले आफ्ना मुद्दा एजेन्डा बनाएको थियो, जुन योभन्दा पहिला ठुला पार्टीहरूले थिचोमिचो पारे, यी दलहरूबाट चाहिँ जुन वितृष्णा निराशा तिनलाई समेट्दै अगाडि बढेको थियो। एक हिसाबले ठुला पार्टीहरू सबै दुश्मनी रूपमा देखा परेका थिए राष्ट्रिय स्वतन्त्र पार्टीको लागि। अब यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका दुश्मनहरू सबै सखाप भएका छन् होइन। अब कुन एजेन्डा लिएर जुन जनता सामु देखा पर्छ होला यो पार्टी? हिजो त भन्दै थियो हामीलाई थिचो भयो, हामीलाई पेलियो, प्रतिशोध भयो, राजनीतिक प्रतिशोध भयो, यो भयो त्यो भयो भनेर जुन हरेक कुराहरू भनिरहेको थियो। अब कसरी चाहिँ जनता सामु अझै आफ्नो पार्टीलाई सुदृढ गरेर अगाडि जान्छ होला, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, पहिलो कुरो त सबै पार्टीमा चाहिँ नि ध्रुवीकरण छ।
हो
नेताहरूको एक छत्र, म भन्छु शीर्ष नेताहरूको एक छत्र राज्य छ होइन।
हो
अहिले सतहमा देखि परिरहेछ।
हो
देख्ने क्रम चाहिँ सुरु भयो।
हो
अब अहिले यो सरकार परिवर्तन भएपछि त दबिएका आवाजहरू पनि बाहिर आउन थालिसके।
हो, थालिसके,
आजैको समाचारलाई स्रोत बनाउने हो भने पनि प्रशस्त विरोधका स्वरहरू आएका छन्।
आएका छन्,
पार्टी छोड्ने क्रम बढेको छ।
बढेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि ल हेर्नुहोस्, अब भर्खर आएको पार्टी हो होइन, बढेको छ। किनभने अलिकति हेर्दाखेरि हामीले सर
तर यो हेर्दाखेरि नयाँ रूपमा देखा परेको एउटा जनताको निराशालाई जुन एउटा परिपूर्ति गर्नको लागि आएको राजसभा पार्टी नै किन यो त्यही पुरानै त्यो चुङ्गुलमा फस्यो फेरि?
हो, अब हेर्नुहोस् नयाँ पार्टी भर्खर अब 2-2.5 वर्ष 3 वर्ष भएको थियो होइन, अपार चाहिँ नि एउटा जनताको माया पाएर आयो।
हो, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट जुन यतिखेर जुन पार्टीको महामन्त्री हुनुहुन्थ्यो, जुन पूर्व शिक्षा मन्त्री पनि हुनुहुन्थ्यो, तर उहाँले जुन रविमाथि जुन विभिन्न आरोपहरू, सङ्गीन आरोपहरू लगाएर उहाँ चाहिँ बाहिरिनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हो, मलाई पनि उहाँले राजीनामा दिएको खबर सुने होइन, यति छोटो समयमै होइन, अब त्यो पार्टीभित्र के त्यस्तो अवस्था सिर्जना भयो है, एकजना पूर्व मन्त्री होइन ले चाहिँ राजीनामा दिनुभयो।
हो हो हो,
राजीनामाको साथसाथै राजीनामा दिनुपर्ने कारणहरू 4-5 वटा बुँदा पनि मैले हेरेँ होइन। अब यो
हेर्नुहोस् त, जुन उहाँले जुन आरोपहरू थुपार्नु भएको छ कि रविमाथि, राष्ट्रसभामाथि जुन कहिले पनि गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने, गल्तीको बोझ पार्टीका सबैले बोक्नुपर्ने, पार्टीभित्र आलोचना गर्नेहरूको विरुद्धमा मिडिया ट्रायल समेत हुने, अनि त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जुन देशभन्दा माथि पार्टी, पार्टीभन्दा माथि नेता राख्ने काम गर्छ अरे।
हो बोक्नुपर्ने हो हो यो नयाँ पार्टीमा यो अवस्था चाहिँ नि किन आयो होइन, त्यसरी अभिव्यक्ति यति चाँडै भन्नुहोस् न, 2-2.5 वर्षमै त्यसरी 5वटा, यो त यो एक किसिमको गम्भीर आरोप हो नि होइन।
देख्नुहुन्छ तपाईँले यस्तो? हो हो
अब उहाँहरूको चाहिँ नि पार्टीमा आन्तरिक कलह के कारणले चाहिँ नि सुरुवात भयो होइन, त्यो भित्री कुरा उहाँहरूलाई थाहा होला।
हो
तर समग्रमा नेपालको राजनीतिमा अहिले जति पनि पार्टीहरू सक्रिय छन् नि, ती पार्टीका शीर्ष नेताहरूमा एक किसिमको चाहिँ नि एकाधिकार छ कि वर्चस्व छ।
हो, हजुर, जुन हजुर
उहाँहरूले पार्टीको दोस्रो तेस्रो श्रेणीका नेताहरूलाई होइन, युवा नेताहरूलाई पनि ठ्याक्क नेताहरूको आवाज चाहिँ नि एकदमै त्यो बन्द गरेको जस्तो लाग्छ कि मलाई, दबाएको जस्तो होइन, बोल्नै नदिने।
हो
किनभने युवा शक्ति होइन, युवाको आवाजमा त शक्ति हुन्छ कि होइन, र प्रतिनिधित्व पनि चाहिँ नि युवाहरूले त्यस्तै आवाज मार्फत चाहिँ नि खोज्छन् होइन।
हो।
अब यो अवस्था चाहिँ नि हाम्रो
तर एक हिसाबले भन्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी सबै जुन विज्ञ व्यक्तिहरू नै छन्, एउटा युवा पुस्ता नै छ, तर पनि किन यस्तो उकुस मुकुस हुनु परेको होला यहाँभित्र?
कहाँ भन्नु त राष्ट्र
जुन राष्ट्रिय स्वतन्त्र पार्टीभित्र किन उकुस मुकुस हुने अवस्था आयो?
होइन। अब मैले सुन्छु है, मलाई त थाहा छैन धेरै कुरा त्यो पार्टीको बारेमा, एउटा हो मलाई त्यति थाहा छैन होइन, त्यति त्यो पार्टीको बारेमा होइन।
हेर्नुहोस् कति धेरै गम्भीर आरोपहरू लाउनु भयो।
तर पनि मैले बुझेसम्म, विश्लेषण चाहिँ नि गरेसम्म त्यहाँ पनि रविजी बाहेक अरूको चाहिँ नि चल्दैन भन्ने सुन्छु है।
हजुर,
यो म यदि अन्यथा चाहिँ होइन भने होइन, मैले पनि त्यही समाचारहरूको विश्लेषण गर्ने हो होइन। अब फेरि कस्तो भयो भन्दाखेरि अब परिस्थितिजन्य केही अवस्था पनि देखियो कि जस्तो रविजी पार्टीमा आउने बित्तिकै होइन, राजनीति गर्ने बित्तिकै उहाँलाई विभिन्न आरोपले छोप्यो होइन।
हो, छोप्यो,
त्यसपछि तपाईँको अदालत ट्रायल चाहिँ नि हुँदैछ अहिले पनि, उहाँको मुद्दाले चाहिँ नि कहिले विश्राम लिने थाहा छैन।
हो
फेरि ठ्याक्कै यही बेला चाहिँ नि तपाईँको यो जेनजीको आन्दोलनको बेला नक्खु जेलको प्रकरण चाहिँ नि निकै तात्यो होइन।
हो, तातियो,
यही भन्नुहोस् न, उहाँको भूमिका के थियो, कसो थियो, जेलरको भूमिका के थियो, कसो थियो होइन। अब त तपाईँको आयोगको चाहिँ नि अब आयोग बन्यो भने त्यसले चाहिँ नि हेर्ने हो यो कुरा। तर हामीले बाहिर चाहिँ नि देख्दाखेरि के देखियो भन्दाखेरि नक्खु जेलकै कारणले गर्दा अन्य जेलहरू 17वटा हो क्यारे जेलहरू चाहिँ नि जेल ब्रेक भए।
हो, करिब 17,000 भन्दा बढी कैदीहरू निस्किए, जेलबाट निस्किए।
हो हो अब उहाँ अब हो अब रविजी हो अब रविजी बाहिर आउँदाखेरि, रविजी बाहिर आउँदा उहाँले एउटा कागजलाई आधार बनाउनु भएको छ हो, कागजलाई आधार बनाउनु भएको छ।
अहिले 13,000 जति पक्राउ गरेको छ, अन्य अझै पनि फरार अवस्थामा छ। बनाउनु भयो,
त्यसमा पनि धेरैको चाहिँ नि टिप्पणी छ, विवाद छ, के हो छ।
त्यो पनि कृत्य भयो, त्यो पनि नक्कली भयो भन्ने कुरा आएको छ।
अब खैर त्यो चाहिँ नि अब अनुसन्धानकै विषय हो कि होइन।
हो
तर नक्खु कारागारमा बाट उहाँ बाहिर आउँदाखेरि सेक्युरिटी थ्रेटको कुरा आयो होइन। सेक्युरिटी थ्रेट हो भने कारागार प्रशासनले त्यसलाई समयमै व्यवस्थापन गर्न पर्थ्यो होइन, समयमै।
हो,
किनभने थ्रेट चाहिँ नि एकैचोटि डेभलप हुँदैन, थ्रेटको चाहिँ नि मात्रा बिस्तारै बिस्तारै बढ्दै जाने हो होइन। अब त्यो बेला कस्तो परिस्थिति त्यहाँ जेलभित्र सिर्जना भयो, रविजीले चाहिँ थ्रेट महसुस गर्नुभयो होइन, त्यसलाई उचित समयमै व्यवस्थापन गर्न सक्नु पर्थ्यो। अब भएको जस्तो देखिएन, त्यसको कारणले गर्दा हेर्नुहोस् त जेलको अवस्था अहिले हेर्नुहोस्, दसैँ तिहार छठको बेला नागरिकहरू राम्रोसँग सुत्न पनि सक्दैनन्।
छैन।
हिजो सोसियल मिडियामा मैले हेरेको 4-5 ठाउँमा त जनताले नै त्यो लुटेराहरूलाई चाहिँ नि समातेको छ छुरी समेत।
हो,
अब अझै बढ्ने क्रम चाहिँ नि अझ यो सङ्ख्या चाहिँ नि बढ्छ हेर्नुहोस् है,
निकै हाम्रो एउटा जुन नेपाली समाज एक हिसाबले त्रसित बनेको छ।
एकदम त्रसित बनेको छ। अहिले झन् भयावह भयो कि हिजोको विद्यार्थीहरू भाइ बहिनीहरूले चाहिँ शहादत प्राप्त गर्नुभयो, त्यो ठुलो घटना भयो है, त्यसलाई इतिहासमा कसैले पनि बिर्सन सक्दैन।
हो,
त्यसले फेरि के गरिदियो भने बाई प्रडक्ट विभिन्न अपराधीहरूको मनोबल बढाइदियो कि हेर्नुहोस्।
हेर्नुहोस् त, प्रहरी प्रशासनले जुन चोरी भएका लुटिएका ती हात हतियारहरू फिर्ता गर भनिसकेका छ, तर पनि अझै पनि जुन ठुला हात हतियारहरू फिर्ता गरे पनि अझै पनि फिर्ता नगरेको अवस्था पनि छ यतिखेरको समयमा त होइन।
हो हो,
अब जुन राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जुन अब सुमनाले पार्टी छोड्दै गर्दा योभन्दा पहिला उनले महामन्त्रीबाट राजीनामा दिन्, सांसद पदबाट चाहिँ जुन सांसद पदको मायाले गर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा थिइन् उनी भन्ने कुरा विश्लेषण गरिरहेको छन्। अहिले जुन संसद विघटन भइसकेपछि सांसद पद पनि फुस्किएपछि उनी त्यहाँबाट पार्टी छोडेर बाहिर निस्किएकी हुन् भनिरहेछन्। कतिले भन्दैछन् बालेन शाहले पनि पार्टी खोल्ने भएको कारणले पनि उतातिर जानको लागि खोलेकी हुन् भन्ने कुरा गरिरहेछन्। कतिले भन्दैछन् यो नयाँ बन्दै गरेको मन्त्री परिषद मन्त्रीमण्डलभित्र पनि आफ्नो कुनै एउटा एक भाग जुन मन्त्री खानको लागि पनि यो उनले यो पार्टी छोडेकी हुन् भन्ने कुरा आइरहेको छ। कतिले भन्दैछन् यो अवसरवादीको खोजीमा हिँड्ने हुन् सुमना श्रेष्ठ भन्ने कुरा गरिरहेछन्। तपाईँले कुन हिसाबले चिन्नुहुन्छ?
मैले त हेर्नुहोस् अब उहाँलाई त्यति उहाँ चाहिँ नि यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेपछि मात्र मैले उहाँलाई चिनेको हो होइन, चिनेको भन्नाले नेत्रीको रूपमा चाहिँ नि होइन, आउँदाखेरि मैले उहाँलाई चिनेँ होइन, उहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हो भन्ने हिसाबले चिनेँ होइन। तर कस्तो छ भन्दाखेरि अब अहिले यो नयाँ सरकारले पार्टीसँग चाहिँ नि जोडिएका होइन, पार्टीको चाहिँ केन्द्रीय सदस्य भइसकेका वा सक्रिय पार्टीमा सक्रियतापूर्वक चाहिँ नि राजनीति गरिरहेकाहरूलाई चाहिँ नि अहिलेको सरकारमा चाहिँ नि नलिने भन्ने कुरा त प्राइम मिनिस्टरकै मुखबाट पनि आइसक्यो होइन।
आएछ।
अब उहाँलाई पदको लोलुप उहाँ चाहिँ कतिको हुनुहुन्छ हुनुहुन्न, त्यो पार्टीका पदाधिकारी जसले उहाँसँग सङ्गत गर्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँलाई थाहा होला होइन।
हजुर, हो,
र जुन यो आरोप चाहिँ नि उहाँले लगाउनु भयो नि, मलाई के लाग्छ भन्दाखेरि यो कारागारको त्यो जुन जेल ब्रेक पछि नै यो चाहिँ नि अवस्था सिर्जना भयो कि हेर्नुहोस् होइन, जेल ब्रेक पछिको यो चाहिँ नि अवस्था हो जस्तो मलाई लाग्छ होइन। उहाँको चाहिँ नि शब्द हेर्नुहोस् न, पटक पटक चाहिँ नि गल्ती, उहाँको आरोप भन्नुहोस् न, एउटा आरोप पटक पटक गल्ती गरिराख्ने र त्यसको चाहिँ नि भागीदार चाहिँ नि पार्टी भइदिनु पर्ने भन्ने जस्तो आयो नि होइन।
हो, पार्टी बनिदिनु पर्ने
यो बिचमा यो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि मनोमालिन्य उहाँहरूको बिचमा मनमुटाव चाहिँ नि अलि अगाडिदेखि नै भइसकेको जस्तो देखियो कि होइन। अब पार्टीको अब एउटा के हुन्छ भने क्यालकुलेसन गरेर पनि नेताहरू हिँड्छन् कि होइन। अब रविजीलाई आरोप लागेको छ होइन, गम्भीर आरोप छ, विचाराधीन छ, एउटामा फेरि कोर्टमा, अर्को कोर्ट त फेरि बाँकी नै छ, अर्को कोर्टले पनि चाहिँ नि कुरिरहेछ हेर्नुहोस् है, अब कुन बेला फेरि त्यहाँ पनि सुरु हुन्छ होइन।
लागेको छ। हो,
त्यसले गर्दा उहाँको अब पोलिटिकल करियर पनि केही समयको लागि लम्बिने भन्नाले सक्रिय राजनीतिमा चाहिँ आउने सम्भावना कम भयो होइन।
हो, हो,
अब यो कारागारको कारणले गर्दा पनि उहाँको नियत सफा अथवा गलत के हो अब पछि थाहा हुन्छ होइन, छानबिन जब अनुसन्धान हुन्छ थाहा होला होइन।
हजुर। तर अब जुन हजुर
अब हामीले अहिले नै त्यो कारणले गर्दा पनि के त्यो कारणले गर्दा पनि धेरै चाहिँ नि के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा चाहिँ नि होइन मिडियामा चाहिँ नि धेरै व्यक्तिहरू बोल्न थाले होइन, धेरै
जुन तपाईँले आफैले भन्नुभयो सुमना श्रेष्ठलाई मैले रासपामा गएपछि र जुन शिक्षा मन्त्रीको त्यो एउटा त्यो लेभलमा गएपछि मात्र मैले पनि चिनेको देखेको भन्नुभयो।
हो। हजुर,
तर यो अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई वज्रपात परेको बेला यतिखेर विषम परिस्थितिमा सङ्कटको बेला पनि यसरी नाना थरीका आरोप लगाएर बाहिर निस्किनुलाई कसरी हेर्नुहुन्छ?
हो, अब पार्टीलाई अप्ठ्यारो परेको बेलामा पार्टीलाई
एक हिसाबले पार्टीले नै उहाँको त्यो लेभल त बनाइदिएको हो नि, शिक्षा मन्त्री सुमना श्रेष्ठ भनेर त नाम त बनाइदिएको हो नि,
जहिले पनि हामी हेरौँ न, कुनै पनि पार्टीलाई अप्ठ्यारो पर्दा नेताहरू एक ढिक्का भएको देखिन्छ हो होइन।
देखिन्छ।
पार्टीको नेताहरूको पक्षमा चाहिँ नि होइन बचाउ गर्दै हिँडेको देखिन्छ जहाँ पनि होइन। तर अब सुमनाजीको हकमा यो उहाँहरूको पार्टीको आन्तरिक कुरा हो, किन भयो यो कुरा होइन, त्यो आन्तरिक
एक हिसाबले त यसरी अब पार्टी सङ्कटमा परिरहेको बेला अब रवि नै अब कारागारभित्र हुनुहुन्छ, यतिखेर त अब धोका दिएको अवस्था जस्तो देखिएन र भने पार्टी सङ्कटमा चाहिँ यता चाहिँ छताछुल्लो आरोप लाउँदै आफू निस्किँदै गरिरहेछ,
हजुर होइन, तपाईँले भनेको तपाईँ आफ्नो बिन्दुबाट तपाईँले जुन कुरा उठाउनु भयो त्यो ठिक हो, ठिक होला होइन। तर उहाँको त्यो व्यक्तिगत हो कि कुरा होइन, व्यक्तिगत कुरा हो। भोलि चाहिँ नि अर्को अब होला नहोला थाहा छैन होइन। अहिलेकै केन्द्रीय सदस्यहरू होइन, हिजो मन्त्री भइसकेका व्यक्तिहरूले पनि छोड्दैछन् भन्ने टिका टिप्पणी आइरहेछ।
आइरहेछ।
दो उहाँहरूले होइन हाम्रो छोड्ने मनसाय छैन भन्नुभएको छ, हामीले सोसियल मिडियामा हेरिरहेछौँ। कसैले कुनै पार्टी चाहिँ नि जोइन गर्ने, कसैले आफ्नो इच्छाले छोड्ने, त्यो व्यक्तिगत हो कुरा होइन। जस्तो अहिले पनि भन्नुहोस् न, एमाले पार्टीमा पनि हिजो मैले कता चाहिँ नि के अरे हस्ताक्षर गरेर पार्टी छोडेको देखेँ कि छवटा चाहिँ नि बुथ कमिटी हो कि इकाइ कमिटी एमालेकै हो क्या अरे भक्तपुरको, मैले हिजो न्युजमा हेरेको थिएँ। अब उहाँहरूको व्यक्तिगत चाहिँ नि ऊ हो, पार्टी मन परेन होला, नेता चाहिँ नि ठिक लागेन होला, नेताको गतिविधि ठिक लागेन होला होइन, र पार्टीले प्रशस्त आलोचना खेप्यो, यो पार्टीमा रहन चाहिँ नि नैतिकताको हिसाबले पनि ठिक हुन्न भन्ने लाग्यो भने व्यक्तिले छोड्न सक्छ, त्यो व्यक्तिको आफ्नो चाहिँ नि के अरे चोइसको कुरा हो
सक्छ। जुन कतिले भन्छ मुकुल ढकालकै भाइरसको रूपमा चाहिँ सुमना श्रेष्ठ देखा परिन् भन्छन् क्या। जुन योभन्दा पहिला चाहिँ मुकुल ढकालले पनि पार्टीका विभिन्न जुन भित्र भएका कुराहरूलाई लिएर छताछुल्लो बनाए, जुन पार्टीभित्र बहस हुनुपर्ने प्रतिवेदन नै बहस नगरेर पहिला मिडियामा गएर बहस गरेका कारणले मुखमा पट्टी बाँधेर बसे।
होइन। मुकुल हो, अब यहाँ मुकुल हो, तपाईँको कुरामा आएँ। अब मुकुल ढकालजीको र सुमनाजीको आरोप करिब करिब एउटै लाग्छ कि पार्टीको अध्यक्षको चाहिँ नि पार्टीमा एक छत्र वर्चस्व, त्यही होइन त उहाँहरूले आरोप लगाएको त्यही हो नि।
रवि क्लब भयो भन्नुभयो उहाँहरूले त, रवि क्लब भयो भन्नुभयो।
हजुर हो त, उहाँले भनेकै त्यही हो। उहाँको मनसाय मैले बुझेसम्म एक छत्र उहाँको डिसिजन बिना त्यहाँ केही पनि हुन्न। र हामीले गलत कुरा पार्टीमा एउटा राम्रो कार्यकर्ताको हिसाबले, राम्रो पदाधिकारीको हिसाबले सल्लाह दिने मनसायले कुनै कुरा राख्दा चाहिँ नि त्यसको चाहिँ नि के हुने भयो भन्दाखेरि ब्याकफायर हुने भयो, हामीलाई नै ब्याकफायर गर्ने चाहिँ नि अवस्था जहिले पनि देखियो। मुकुल ढकालजीको मनसाय र सुमनाजीको मनसाय मलाई त्यस्तै त्यस्तै लाग्यो होइन। जेसुकै होस्, भित्री आन्तरिक अन्दरुनी समस्या उहाँहरूको के हो, त्यसलाई कसरी समाधान गर्ने उहाँहरूको बिचको चाहिँ नि कुरा हो। जहाँसम्म चाहिँ नि व्यक्तिको कुरा हो, उहाँहरूको इच्छा हो, उहाँले पार्टी छोड्नुभयो होइन। अब हामीलाई त के लाग्छ भन्दाखेरि भर्खर आएको पार्टी हो, नयाँ नयाँ होइन, नयाँ पार्टी हो, युवाहरूको चाहिँ नि वर्चस्व छ होइन, युवाहरूको बिचमा चाहिँ नि मतैक्यता नहोस्, एउटै मत होस् भन्ने त हामी पनि चाहन्छौँ होइन। अब यो सब अहिले सबै पार्टीमा छ हेर्नु, सबै पार्टीमा कोही 35 वर्षदेखि अध्यक्ष छन्, कोही 30 वर्षदेखि, अहिले पनि कसै चाहिँ छोड्ने चाहिँ नि के अरे उसमा के अरे सोचमा चाहिँ नि उहाँहरू हुनुहुन्न जस्तो देखिन्छ।
देखिन्छ,
त्यसले गर्दा होला अहिले सबै पार्टीमा अब माओवादीमा पनि अध्यक्षले राजीनामा दिनुपर्छ भनेर हिजोदेखि पुरा ठुलो स्वरमा आवाज चाहिँ नि उठिसक्यो।
उठिसकेको छ,
एमालेमा पनि त्यही छ, काङ्ग्रेसमा पनि त्यही छ।
त्यही छ।
काङ्ग्रेसको त नेताहरूले अझ अगाडिदेखि नै यो आन्दोलन सक्सेस हुनुभन्दा अगाडिदेखि नै शीर्षस्थ नेताहरू अब रेस्ट गर्नुहोस्।
यतिखेर अदालतहरू सबै जलेका छन्, आगो झोसिएको छ अदालतमा जुन जेनजीको आन्दोलनले गर्दा, र प्रहरी चौकीहरू पनि जलेका छन् यो समयमा।
हो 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 हो
र अब राष्ट्रिय स्वतन्त्र पार्टीगत रूपमा अब फेरि फागुनमा निर्वाचन हुँदैछ, अब त्यसको लागि पनि तयारी त आफ्नो हिसाबले गर्छ होला राष्ट्रिय स्वतन्त्र पार्टीले।
गर्छ, हो हो
अब त्यसको मुद्दाको किनारा लाउनको लागि केही आफ्नो अगाडि त बढाउँछ होला, के लाग्छ यसमा केही निकास पाउने अवस्था देख्नुहुन्छ राजसभा पार्टीका?
हो होइन। अब हेर्नु, सबै पार्टीहरू अब ठुला पार्टीहरूले पनि सङ्केत दिइसके निर्वाचनमा होइन, शान्तिपूर्ण तवरले निर्वाचन गर्नको लागि हुनको लागि पार्टीहरू पनि चाहिँ नि अब सक्रियता बढाउनुपर्छ भन्ने सन्देश चाहिँ नि उहाँहरूले पनि दिइसक्नुभयो, राम्रो कुरा छ होइन।
हो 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 दिइसकेका छन्।
जहाँसम्म तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुभयो होइन, त्यो पार्टीको बिचमा अब रविजी तत्काल चुनावको बेलासम्म आउनुहुन्छ कि हुन्न मलाई चाहिँ नि सन्देह लाग्छ होइन, किनभने अदालतमा विचाराधीन मुद्दा कहिले टुङ्गिन्छ थाहा छैन, त्यो हामीले त्यो अनुमान पनि गर्न सक्दैनौँ।
हो हो हो, तर हजुर
त्यसले गर्दा यो बेलामा रवि लामिछाने जी बिनाको निर्वाचनमा पदाधिकारीहरू चाहिँ नि मैदानमा चाहिँ नि होमिनुपर्ने अवस्था मैले देखेको छु होइन। अब रविजी को चाहिँ नि सक्रियता हिजोको दिनमा थियो, एकदमै उहाँको एजेन्डाले चाहिँ नि जनतालाई प्रभावित पार्यो, रिजल्ट पनि आयो।
हो आयो,
अब अहिले त्यो स्तरको क्याम्पेनिङ अहिलेका पदाधिकारीले गर्न सक्छन् कि सक्दैनन्?
हो
राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्यको तपाईँले कुरा गर्नुभयो नि होइन, अन्य पार्टीको त के होला, अन्य पार्टीले चाहिँ नि निम्ताएको पोलिटिकल चाहिँ अवस्था हामीले देखिसक्यौँ होइन, यस्तो अवस्थामा चाहिँ नि देश गयो होइन।
हो हो।
अब नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि रवि लामिछाने विहीन होइन, अब उहाँले कसरी आफ्नो चाहिँ नि चुनावी मुद्दालाई अगाडि बढाउनुहुन्छ त्यसैमा चाहिँ नि उहाँको सक्रियतामा, उहाँको चाहिँ नि एजेन्डामा उहाँहरूको होइन, र उहाँहरूले जनतालाई कति कन्भिन्स गर्न सक्नुहुन्छ त्यसमा नै राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी भविष्य, राजनीतिक भविष्य चाहिँ नि निर्भर रहेको मलाई लाग्छ।
अब कतिले भन्दैछन् अहिलेकै जुन पूर्व प्रधान न्यायाधीश अहिलेको प्रधानमन्त्री सुशीला कार्कीजी हिजोका दिनहरूमा रविको पक्षमा खुलेरै बोल्नु भएको थियो। कतिले भन्दछन् सुशीला कार्कीजीको एक इसारामा चाहिँ रवि लामिछानेको मुद्दा पनि किनारा लाग्ने अवस्था बन्न सक्छ भन्ने कुरा पनि कतिले विश्लेषण गरिरहेका छन् कि कुरा गरिरहनु भएको छ कि?
यस्तो छ, तपाईँले भनेको कुरामा प्रधानमन्त्रीज्यू अहिले जो हुनुहुन्छ नि, प्रधानमन्त्रीज्यूको भूमिका केही पनि हुँदैन।
हो
हिजो रविजीको चाहिँ नि फेभरमा हालको प्राइम मिनिस्टरज्यूले बोल्नु भएको होइन, रविजीको मुद्दाको बारेमा उहाँले धेरै पटक ध्यान आकृष्ट पनि गराउनु भएको, तर अहिले त उहाँ चाहिँ पदमा आउनु भएको छ होइन।
हो गराउनु भएको, आउनु भएको छ।
पदमा आइसकेपछि उहाँ त्यही संस्थाको चाहिँ हेड भएर पनि आउनुभयो।
तर हिजोको दिनमा प्रतिशोधको दबाबले त अगाडि बढ्दैन होला नि अब त।
सर्वोच्च होइन, प्रतिशोधको दबाब तपाईँको अहिले कसैले उहाँमाथि प्रतिशोध आजको मितिमा राखे पनि त्यसको कुनै अर्थ छैन के, कोर्टमा गएको विषय हो त्यो।
हो
तपाईँको मैले मनसाय बुझेँ, हिजोको दिनमा चाहिँ नि सरकार नै चाहिँ नि के अरे प्रतिशोध साध्यो रविजीलाई होइन, यसलाई मुद्दा चलाउनै पर्छ, यसलाई बाँकी राख्नुहुन्न, यसलाई चाहिँ नि बिहाइन्ड the bar ल्याउनै पर्छ भन्ने चाहिँ नि उहाँको चाहिँ नि विपक्षमा त्यो सोच चाहिँ नि सरकारले बनायो, त्यही भएर रविजी जेल जानुभयो भन्ने आयो नि।
हो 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 हो
अनुसन्धानमा चाहिँ नि र अभियोजन तहसम्म के भयो कसो भयो, उहाँहरूले लागेको आरोपमा कति सत्यता थियो त्यो बेग्लै भयो, तर कोर्टमा प्रवेश गरिसकेपछि त्यो मुद्दा कसैको प्रतिशोधले चाहिँ नि त्यो मुद्दा चाहिँ नि सफल हुने असफल हुने भन्ने चाहिँ नि हुँदैन।
हो हो
हेर्नुहोस्, अब त्यसमा चाहिँ नि न्यायाधीशहरूले चाहिँ नि त्यो मिसिलमा उपलब्ध भएका तथ्य र प्रमाणमाथि टेकेर निर्णय दिने हो होइन।
हो हो
त्यसले गर्दा अब समय चाहिँ नि बाँकी छ, हेर्नुहोस् कुन बेला निर्णय आउँछ त्यो हामी भन्न सक्दैनौँ होइन।
हो।
त्यसले गर्दा यो कुरालाई हिजोको दिनमा चाहिँ नि यो कुराले महत्त्व राख्थ्यो भने आजको दिनमा चाहिँ नि मलाई लाग्छ त्यसको कुनै चाहिँ अर्थ चाहिँ नि हुन्छ जस्तो लाग्दैन।
अब यतिखेर नागरिक सरकार भनेर जेनजीले सडकबाटै जुन प्रधानमन्त्री रोजेको छ र सडकबाटै मन्त्रीहरू छानिएका छन्, यसलाई कसरी हेर्नु भएको छ? जुन अहिले देखा परेका छन् नि मन्त्रीहरू, जुन प्रधानमन्त्री देखा पर्नु भएको छ नि सुशीला कार्की, ओम प्रकाश अर्याल, जुन कुलमान घिसिङ लगायतका व्यक्तिहरू, कसरी हेर्नुहुन्छ यी व्यक्तिहरूलाई?
हजुर, हो हो। पहिलो कुरो त सरकारको प्रमुख नै सबै जनताले रुचाएको व्यक्ति हुनुहुन्छ हो।
हो
उहाँले उहाँको नैतिक इमानको बारेमा कसैले पनि टिप्पणी गर्ने ठाउँै छैन एकदम होइन।
हो, ठाउँ छैन।
अनि उहाँको स्वभाव पनि प्रशासन निष्पक्ष निडर होस् भन्ने उहाँको चाहिँ चाहना छ।
हो हो
त्यही अनुसारको मन्त्रीहरू उहाँले चुन्ने हो।
हो,
अहिले त भर्खर 3 जना चाहिँ आउनु भएको छ होइन, 3 जना आउनु भएको छ।
आउनु भएको छ।
अब अन्य मन्त्रीहरू पनि चाँडै आज भोलि नै चाहिँ नियुक्ति गर्ने भन्ने कुरा सुनिया छ होइन समाचारमा। अब उहाँको कार्यकाल चाहिँ नि अलिकति तपाईँको समय पनि थोरै छ, समयको सुविधा उहाँलाई छैन, काम गर्न धेरै छ होइन। पहिलो कुरो त तपाईँको निर्वाचनै सम्पन्न गर्नु छ, सबैभन्दा ठुलो कुरो चाहिँ नि उहाँको काँधमा त्यही छ हो।
हो हो,
त्यसपछि यी चाहिँ नि बच्चाहरू होइन, विद्यार्थी भाइ बहिनीहरूको चाहिँ नि के अरे त्यस्तो ठुलो दुर्घटना भयो होइन, त्यो मुद्दालाई पनि सम्बोधन गर्न छ, छानबिन आयोग चाहिँ बनाउनु पर्नेछ होइन।
जुन आज त अब हजुर आज जुन देश शोकमा डुबेको छ, आज शोक दिवस मनाइरहेको छ।
हो एकदम आज त शोक दिवस पनि हो होइन।
हो
त्यसले गर्दा त्यो गम्भीर प्रकृतिको चाहिँ नि घटना भएको छ, त्यसलाई निष्पक्ष तवरबाट चाहिँ नि छानबिन गरेर होइन दोषीलाई चाहिँ कारवाही गर्ने जिम्मेवारी उहाँको काँधमा आएको छ होइन। त्यसले गर्दा अलिकति पनि समयको सुविधा छैन उहाँलाई।
अब डिआइजी साहब, यो सरकारले भ्रष्टाचारी मुक्त, भ्रष्टाचार निवारणको लागि उच्च स्तरीय छानबिन आयोग बनाएर, छानबिन समिति बनाएर भ्रष्टाचारीहरूमाथि डन्डा चलाउने त्यो प्रयत्न गर्ला कि नगर्ला, के लाग्छ तपाईँले?
मैले हेर्नुहोस् हो,
यो बाहिरी दृष्टिकोणले हेर्दै गर्दा यो जुन अहिले देखा परेका तीनजना मन्त्रीहरू, प्रधानमन्त्रीका यी टाउका देखेर भ्रष्टाचारमाथि डन्डा चलाउनको लागि उच्च स्तरीय छानबिन समिति बनाएर अगाडि डन्डा चलाउँछ?
हजुर, उहाँले त बोलिसक्नुभयो हिजो, प्राइम मिनिस्टरज्यूले हिजो कता सम्बोधन गर्ने क्रममा होइन बोलिसक्नु भएको छ, मन्त्रीमण्डलले पूर्णता पाउने बित्तिकै आयोग बन्छ भन्नुभएको छ होइन।
हो
त्यो समय एकदमै सानो छ। मेरो के भन्दाखेरि भनाइ भन्दाखेरि अहिले जुन जल्दा बल्दा मुद्दाहरू छन् नि भ्रष्टाचार जन्य के, यही तपाईँको एक दशक बिचको, एक दशक डेढ दशक बिचको चाहिँ नि छ नि होइन, फाइलै चाहिँ नि कसैले भन्छन् खोलिदिउँ खोलिदिउँ भनेर धम्क्याउँदै चाहिँ नि हिँड्या होइन भने काल अन्तरका सरकारका प्रमुखहरूले खोलिदिउँ फाइल खोलिदिउँ भनेर धम्क्याउँदै हिँड्या होइन।
हो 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 हो, एकले अर्कालाई धम्काउने, एकले अर्कालाई प्रतिशोधको।
हो, त्यही फाइल धेरै टाढा उहाँहरू गएर सक्नु पनि हुन्न अहिले होइन, धेरै जाने चाहिँ समय पनि छैन।
हेर्नुहोस् त, हिजोका दिनमा रवि लामिछानेले 25वटा फाइल खोल्छु भनेको 24 घन्टा नबित्दै सरकार ढलेको थियो।
त्यो तपाईँको
बेचन झालाई पक्राउ गरेको जुन सरकार ढलेको थियो, ती 25वटा फाइल पनि खोल्ने अहिलेका सम्माननीय गृहमन्त्री ओम प्रकाश अर्यालजीले त्यो प्रयत्न गर्नुहुन्छ कि नै?
20-30वटा जुन छन् नि मुद्दाहरू ठुलो, त्यो खोलिदिनुहोस्, त्यसले नै समय खान्छ।
हो
हेर्नुहोस्, जब फेरि अर्बौँ मुद्दा मुछिएका ती भ्रष्टाचार जन्य अपराध जन्य कामहरू हो त्यो हो।
हो हो
यही मुद्दाहरूलाई नै तपाईँले चाहिँ नि अनुसन्धानको दायरामा ल्याउनुहोस् न। छानबिन जुन उच्च स्तरीय समिति बनाउँछ सरकारले, यही अभिभारा मात्रै दिनुहोस् न, त्यसलाई टुङ्ग्याउनु पनि समय लाग्छ।
हो।
यही ठुलो छ हेर्नुहोस्, यसलाई चाहिँ नि
तर कतिले भन्दैछन् कि अब ओम प्रकाश अर्याल, अब पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अब न्यायालयमा चाहिँ हुनुभयो, तर कार्यपालिकामा चाहिँ उहाँको त्यति चाहिँ ऊ भएन, देखिन त्यति अब उहाँको त्यो हुन्छ नि अनुभव छैन, त्यो भएर पनि चुक्नुहुन्छ कि भन्ने कुरा चाहिँ गरिरहेको छ।
हजुर होइन, कोही होइन अनुभव आजभन्दा पहिलाका क्याबिनेट पनि चाहिँ हेर्नुहोस् न होइन, सबै चाहिँ अनुभव भएका व्यक्तिहरू त आउनु भएको त होइन नि होइन।
हो,
राजनीति धेरै वर्षसम्म गरे तापनि अब उहाँलाई त गृहमन्त्रीज्यूलाई त कानुनको ब्याकग्राउन्डबाट उहाँ आउनु भएको छ, विधिको शासनको लागि उहाँ धेरै ठुला ठुला चाहिँ नि मुद्दाहरूसँग जुधेर आउनुभएको मान्छे होइन।
तर कार्यमा चाहिँ अप्ठ्यारो पर्न सक्छ, अब अनुभव नआउन सक्छ भन्ने कुरा छ नि।
उहाँले हो, तपाईँले भने ठिक हो, उहाँले चाहिँ नि गृह सचिव एकदमै राम्रो राख्नुपर्छ, राम्रो ब्युरोक्रेट्स छन् नि हाम्रो निजामती प्रशासनमा होइन, शान्ति सुरक्षासँग भिजेका राम्रा होइन, एउटा भिजन भएका होइन, र चाहिँ नि गृहमन्त्रीज्यूलाई राम्रो सल्लाह दिन सक्ने खालका निजामती प्रशासकहरू हुनुहुन्छ नि।
हो हो हो
अब उहाँलाई चाहिँ नि उहाँले राम्रो गृह सचिव ल्याएर राख्नुभयो। उहाँले त तपाईँको आन्तरिक प्रशासन हेर्ने होइन नि, उहाँले त सुरक्षाकर्मीहरूको बिचमा, गृह प्रशासनको बिचमा होइन एउटा कडीको काम गर्ने हो नि, समन्वय गर्ने हो नि।
हो, दुईवटा मन्त्रालयको जिम्मा छ उहाँमाथि।
हो, उहाँले त चाहिँ समन्वय गर्ने हो। हिजोको दिनमा पनि उहाँले बोल्नु भएको छ होइन, काम गर्ने तपाईँहरू हो, म चाहिँ नि पोलिटिकली चाहिँ नि के अरे समन्वय गरिदिन्छु, म तपाईँहरूलाई के चाहिन्छ कहाँ होइन, त्यसको लागि चाहिँ नि म जहिले पनि सहयोगी हुन्छु होइन।
हो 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 हो।
उहाँले चाहिँ नि बोल्दै हिँड्नु भएको छ। त्यसले गर्दा उहाँले चाहिँ नि मेन कुरो राम्रोसँग फङ्सन हुनको लागि उहाँले राम्रो गृह सचिव एकजना ल्याउनु भयो, फ्रेस ल्याउनु भयो भने उहाँलाई धेरै सहयोग हुन्छ र उहाँको चाहिँ ब्याकग्राउन्ड पनि कानुनी पृष्ठभूमिको भएको हुँदा उहाँलाई काम गर्न गाह्रो हुँदैन।
जुन अब जुन जेन्जीको आन्दोलनमा जुन पहिलो दिनमा जुन बर्बरात तरिकाले जुन गोली बर्साइयो, जुन ती हाम्रा साना बालबालिकाहरू 12-13 वर्षका बालबालिकाहरूमाथि जुन अब जेन्जीले पनि माग गरेको छ, जुन दिन चाहिँ गोलीको वर्षा लगाइयो, जुन गोली ठोक्ने आदेश दियो, ती सबैलाई निष्पक्ष रूपमा छानबिन गरेर कानुनी दायरामा ल्याउनु पर्यो भनिरहेको छ।
हजुर हो,
र त्यतिखेर चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो। अब के यी दुवै व्यक्तिलाई छानबिन गर्ने आँट यो अब यो सरकारले गर्छ?
अब म्यान्डेटै त्यही हो, गभर्मेन्टलाई दिएको म्यान्डेटै त्यही हो। अहिले आजको पनि तपाईँको पेपर हेर्नुहोस्, हिजोको पनि प्रिन्ट मिडिया हेर्नुहोस् त होइन, घटनालाई चाहिँ नि गम्भीरताले का साथ लिएको देखिएन।
हो, देखिएन।
23 गते घटना भयो, नेताहरूको अहिले अभिव्यक्तिहरू न्युज प्रिन्ट मिडियाले चाहिँ नि कभर गरेको छ कि मैले अघि भर्खर चाहिँ नि पढेँ, गम्भीरताको साथ चाहिँ नि लिएन।
हो हो तर यी पुराना दलहरू, तर पुराना यी दलहरूको नेताहरू फेरि सक्रिय हुन थाले।
गम्भीर अचम्म त्यही छ, मलाई त अचम्म लाग्छ। हेर्नुहोस् त,
के त फेरि यो सरकारले कारबाही गर्छ भनेर फेरि जेनजी पुस्ताले जुन आशा गरेको थियो त्यो आशा त आशामै निराशामा परिणत हुने अवस्था देखिएन भने।
खुकुरी तरवार लिएर निस्कनु पर्छ है अब भनिरहेछन्। हेर्नुहोस् त, मलाई त त्यो सुन्ने बित्तिकै मलाई त कस्तो कस्तो लाग्यो।
हेर्नुहोस् त, फेरि विद्रोह नै जन्माउनु हो यो सरकारले पनि ती युवाहरूको निराशालाई जुन आशामा परिणत नगर्ने
हेर्नुहोस् त, होइन त्यस्तो पनि हो भने यो त्यही। अब त यी ठुला पार्टीहरू मिलेर कसरी निर्वाचन चाहिँ सम्पन्न गर्ने शान्तिपूर्ण तौरबाट
हो। हेर्नुहोस् त के भन्दैछन्, हामी हतियार त चलाउँदैनौँ, यदि हामी चाहियो भने हतियार लिएर आउँछौँ भन्दैछन्।
भनिसक्यो। हेर्नुहोस् त, म त सुन्दा पनि छक्क परेँ, कुन मनोबलले चाहिँ बोलिराख्नु भएको छ उहाँहरू।
हो,
त्यस्तै भोलि अर्को समूहले बोल्दै हिँड्यो भने के गर्ने? छुट दिने? दिन त मिल्दैन।
मिल्दैन।
उहाँहरूले त यस्तो बेलामा विद्यार्थीहरूको मृतक अनुहार हेरेर पनि चाहिँ नि त्यस्ता अभिव्यक्ति चाहिँ नि दिन उहाँले लाज मान्नुपर्ने हो कि।
हो,
हेर्नुहोस्, दिनुहुन्न त्यस्तो।
हेर्नुहोस् त देश शोकमै, हेर्नुहोस् त देश शोकमै डुबेको छ।
त्यस्तो देश अहिले शोकमा छ, आज शोक दिवस छ।
72 जनाभन्दा हाम्रा भाइ बहिनीहरूले बढीले मृत्यु भएका छन्।
हो हो,
अझै पनि 600 भन्दा बढी प्रहरीहरू घाइते भएका छन्।
10 भोलि म 10,000 मास लिएर आउँछु रे, त्यस्तो अभिव्यक्ति दिन हुन्छ यस्तो बेला?
49, हजुर, हेर्नुहोस् त,
खोइ गम्भीरता। ठुलो पार्टीहरूले त अब चाहिँ नि सरकारलाई चाहिँ सहयोग गर्ने होइन, घटनाको सम्बन्धमा घर जल्या छ, जलाउन हुन्न थियो, मैले हिजोको दिनमा पनि बोलेको छु, घर जलाउन हुन्न थियो, कुटपिट गर्न हुन्न थियो।
हो जल्या छ, हो हो,
कानुन छ नि त, कानुनको चाहिँ नि आयोग बन्छ, आयोगले चाहिँ नि को कोले गल्ती, कुन नेताको कुन मात्रामा गल्ती थियो भनेर केलाउँछ, त्यसपछि चाहिँ नि अनुसन्धान मार्फत चाहिँ सरकारले कारवाही गर्ला नि, यदि सरकारले दरो हिसाबले टेक्यो भने।
आयोग बन्छ। हेर्नुहोस् त, जुन हिजोका दिनहरूमा 30-35 वर्षमा राज गरेका यी राजनीतिक दलहरू, यी ठुला नेताहरू बिउजिएनन्, उनका कार्यकर्ताले बिउजाँदा बिउजाँदा बिउजिएनन्, तर जेनजीकै आन्दोलनले आगो झोसेपछि आँखा मिच्दै बल्ल तल्ल बाहिर निस्के, फेरि निदाउन थालेछन् होइन?
अचम्म जिम्मेदार नेता, सबै पार्टीका जिम्मेदार युवा नेताहरूले खबरदारी गर्दा गर्दै पनि त्यो घटनालाई, 23को घटनालाई गम्भीरताका साथ लिएको देखिएन।
देखिएन, त्यही भन्छ
समाचारले त्यही भन्छ, प्रिन्ट मिडियामा आएको कुरो त झुटो त होइन होला, कोडै गरेर आएको छ त्यहाँ।
होइन? हो
त्यस्तो अवस्था चाहिँ नि देखियो। हेर्नुहोस्, सरकारले गम्भीरता लिनु पर्थ्यो, किनभने घटना भइसकेको थियो। जहाँ पनि प्रहरी कारवाहीबाट ठुलो क्षति हुने अवस्था आयो भने होइन, प्रहरीले सकभर त कानुनसम्म चाहिँ नि बल प्रयोग गर्छ। कुनै कुनै बेला अब परिस्थिति किन काबुभन्दा बाहिर जान्छ, अब त्यहाँको बारेमा म अहिले बोल्दिनँ।
हो हो
त्यहाँको बारेमा भर्खरका युवाहरूले चाहिँ नि शहादत प्राप्त गरेका छन्, युवा युवती नानीहरूले होइन।
हो
त्यसको लागि आयोग बन्छ, आयोग गम्भीर हुनुपर्छ। कसको संलग्नता कुन मात्रामा थियो, गल्तीको मात्रा कसको कुन लेभलको थियो, त्यो चाहिँ नि छानबिन गर्नै पर्छ। गम्भीर चाहिँ नि घटना हो त्यो होइन। तर चाहिँ नि भोलि हुने सम्भावित घटनालाई चाहिँ नि कसैले पनि then सरकार भनौँ न, त्यो बेलाको सरकारले गम्भीरता दिएको जस्तो देखिएन। हेर्नुहोस्,
हजुर, जुन अब अन्तरिम सरकार पनि गठन भइसकेका छ, मन्त्रीहरू पनि केही चुनिसकेका छन्, केही छानिँदैछन्। प्रधानमन्त्रीज्यूले भन्नुभएको छ 10वटा भन्दा बढी, 10 जनाभन्दा बढी मन्त्री छान्ने छैन भन्नुभएको छ। र अब यतिखेर अन्तरिम सरकार गठन भइसके पनि अझै पनि चोक चोकमा नेपाली सेना, नेपाल आर्मी चोकमै छ, फिर्ता किन बोलाएको छैन भन्ने कुराहरू पनि आएको छ क्या। यसलाई कसरी हेर्नु भएको छ?
चोकमा चोकमा आर्मीहरू छ अझै
आर्मीहरू अझै पनि चोक चोकमा सुरक्षा दिइरहेको छ भन्ने कुरा आएको छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन। यस्तो छ, प्रहरी सबै चाहिँ नि करिब करिब ड्युटीमा फर्किने क्रममा हुनुहुन्छ उहाँहरू, प्रहरी अधिकृत तथा जवानहरू होइन, किनभने पोसाकै छैन, लुटिएको छ। पोसाक भनेको त तपाईँको बुटदेखि टोपीसम्म हुन्छ नि होइन।
हो,
अहिले पनि ती आवारा लुटेराहरूको चाहिँ नि दृश्यहरू देखिन्छ कि त्यो युनिफर्म लाएर दिक्क लाग्छ।
देखिन्छ।
त्यस्तालाई त प्रहरीले छोड्दै छोड्दैन। हेर्नुहोस्, कुनै पनि हालतले महिना लाग्ला, 2 महिना लाग्ला होइन।
हो हो
अहिले खबर सङ्कलन, सूचना सङ्कलन होइन, विश्लेषण गरिरहेछ।
हो हो
यिनीहरूलाई त हदैसम्मको कानुन आकर्षित गराउनुपर्छ होइन।
हो
अब प्रहरीहरू फर्कने क्रम, ट्राफिक अस्ति कम थियो, हिजो बढी थियो, हिजोभन्दा आज ज्यादा होला होइन। अब लयमा चाहिँ फर्किने क्रममा पनि छ होइन। राज्यको अनुभूति दिने पहिलो अग्रपन्थीमा चाहिँ खटिने सुरक्षाकर्मीबाटै हो, राज्य छ भन्ने कुरो होइन अनुभूति दिने जनतालाई आउँदैछन् होइन।
हो,
त्यो अहिले चाहिँ नि रिक्तता चाहिँ नि पूर्ति गर्नको लागि सरकारले त्यो रणनीति अपनाएको हो कि, त्यो पनि हुन चाहिँ नि सक्छ।
ठिक छ। उसो त हामी अन्तिममा छौँ। जुन अब यतिखेर त्रासमै छ हाम्रो नेपाली समाज र र अब यो नेपाली राजनीति पनि एक हिसाबले भन्दाखेरि जुन फेद नभएको टुप्पो मात्रै छ भन्ने पनि गरिरहेको छ।
हजुर,
यो सरकारलाई पनि एक हिसाबले अब संविधान रत्न छैन यो सरकार, यदि कसैले अदालतमा मुद्दा हाल्यो भने सरकार नै गर्ल्याङ गुर्ल्याङ ढल्ने अवस्था पनि छ भन्दै गर्दा अब नेपाली राजनीति कसरी अगाडि बढ्ला?
होइन, अब यो कानुनविदहरूसँग पक्कै पनि सल्लाह गरेरै के अरे सरकार बनेको होइन। राष्ट्रपतिज्यूले सरकार बन्नुभन्दा पहिला निकै कसरत गर्नुभएको देखियो होइन। अब एउटा संवैधानिक अडचन चाहिँ नि फुकाएर नै सरकार बनेको भनेर कानुनविदहरूले पनि बोलेका छन् होइन।
हो, बोलेका छन् खिल्ला रेग्मी।
यस्तो के अरे खिलराजज्यूको रेग्मीज्यूको अध्यक्षतामा बनेको सरकारमाथि पनि रिट परेकै हो होइन।
हो
यस्तो आउँछ र अदालतले संवैधानिक निकास पनि देला होइन, त्यो कुरा ठिक हो। तर अब के हो भन्दाखेरि मैले हिजो आन्दोलन भइरहँदा पनि, आन्दोलन भएर टुङ्गिएको दिन पनि मैले बोलेको थिएँ, ठुलो राजनैतिक दलहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ देशमा शान्ति सुरक्षा राख्ने र चाहिँ चुनाव शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्नको लागि राजनीतिक दलहरूलाई चाहिँ कुनै पनि एङ्गलबाट उपेक्षा गर्न सकिँदैन होइन, त्यो चुनाव हुनै सक्दैन होइन। अब यो सबै दलहरूलाई प्राइम मिनिस्टरज्यूले, हुन त उहाँ आफै मेच्योर व्यक्तित्व हुनुहुन्छ होइन, धेरै अनुभव भएको व्यक्तित्व भए हुँदा उहाँले चाहिँ यो सङ्कटलाई सफल अवतरण चाहिँ नि गराउन उहाँ सफल हुनुहुन्छ भन्ने मलाई विश्वास छ।
अन्तिममा एउटा क्वेसन, जुन काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले पार्टी खोल्दै हुनुहुन्छ भन्ने पनि अहिले हल्ला चलेको छ र अब जुन आउने निर्वाचनमा पनि उहाँले सहभागी हुने कुरा आएको छ, यसलाई कसरी बुझ्नु भएको छ, कसरी लिनुहुन्छ?
हो, राम्रो हो, युवाहरू राजनीतिमा आउनुपर्छ अब होइन। सबैले सिनियर वरिष्ठहरू अब विश्राम लिनुपर्छ भन्ने आवाज हिजो अस्तिबाट बोल्न थालिसके।
हो
अब आउँदा दिनमा झन् त्यसले चाहिँ नि अलि बृहत चाहिँ नि धेरै पक्षबाट अब चाहिँ नि सिनियर सिटिजन के अरे नेताहरू आउन हुन्न राजनीतिमा भन्ने आवाज चाहिँ अझ बुलन्द हुँदै जाला होइन।
हो हो
यस्तो बेलामा र यो विषम परिस्थितिमा अब युवाहरूकै नेतृत्व के अरे काँधमा नेतृत्व जानुपर्छ। जनताको चाहना पनि त्यही हो, देशले खोजेको पनि त्यही हो। अहिले बाहिर पनि हेर्ने हो भने बाहिर पनि परिस्थिति ठ्याक्कै हाम्रो नेपालकै जस्तो छ। गरिबी, कुशासन, भ्रष्टाचार, बेरोजगारी, यही हो।
हो
जति पनि मुलुकमा युरोप, एसिया, अरब कन्ट्रीहरूमा तपाईँ हेर्नुहोस्, जति पनि चाहिँ मुलुकहरूमा चाहिँ अहिले चाहिँ आन्दोलन भइरहेका छन्, ठ्याक्कै नेपालको आन्दोलनसँग चाहिँ नि मिल्छ। अहिले त्यहाँ पनि नयाँ नेतृत्वको खोजी भइरहेको छ। एक वर्ष अगाडि त चाहिँ नि वृद्ध नेतृत्वहरूलाई लखेटिसके होइन, अब नयाँ आउनुपर्छ, किनभने हाम्रा सन्तति डिजिटल युवाहरूले खोजेको पनि त्यही हो, डिजिटल पनि के अरे खोजेको पनि त्यही हो।
लखेटिसक्यो।
र नयाँ नेतृत्वको हातमा शासन सत्ता गयो भने मुलुकले पनि अलिकति कोल्टे चाहिँ नि फेर्छ जस्तो मलाई लाग्छ।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।